6,67,000 भन्दा बढी पार्टी सदस्य रहेको नेकपा (एमाले) आफ्नो 11औं महाधिवेशनको भोलि यही स्थान अर्थात् भक्तपुरको सल्लाघारीमा उद्घाटन गर्दैछ। महाधिवेशन उद्घाटनको 2 दिन अघि सल्लाघारीमा महाधिवेशन उद्घाटन स्थलको रिपोर्टिङका लागि मैत्री न्युजको टिम पुग्दा कामदारहरू मञ्च व्यवस्थापनको काममा तल्लीन थिए। मञ्चमा चाँगुनारायणको मन्दिर फ्लेक्समा जीवन्त बनेर उभिरहेको थियो भने पृष्ठभूमिमा सल्लाघारीका सल्लाहहरू महाधिवेशन उद्घाटनको प्रतीक्षामा सुसेली छाड्दै उभिरहेको अनुभूति हुन्थ्यो। सल्लाघारीको पनि पृष्ठभूमिमा उत्तरतिर गणेश हिमाल, हिमालचुली र लाङटाङ केही धमिलो आकाशमा पनि आफ्नो उज्यालो तेज छाडेर त्यही महाधिवेशन स्थल निहालिरहेको अनुभूति हुन्थ्यो। ती हिमालसँगै रहेका मनास्लु, दोर्जे लाक्पा, गौरीशङ्कर लगायत पनि आफ्नै तालमा मुस्कुराइरहेको अनुभूति हुन्थ्यो। करिब 108 रोपनी क्षेत्रफलमा फैलिएको सल्लाघारी चौरमा रात दिन नभनी कामदारहरू महाधिवेशन स्थल चिरिच्याट्ट पार्ने ध्याउनमा व्यस्त थिए। मञ्च व्यवस्थापनमा खटिएका केही कामदार मञ्चलाई सजाउनका लागि फलामलाई फलामले नै काटेर जोडजाडमा व्यस्त थिए भने केही कामदारहरू साउन्ड सिस्टम मिलाउन पिकअप भ्यानबाट ओह्रालेर कहिले ढाडमा बोकेर त कहिले घिसारेर महाधिवेशन स्थलको व्यवस्थापनमा खटिरहेका देखिन्थे। महाधिवेशन स्थलमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीका दुई ठूला फ्लेक्सलाई मञ्चमा अडेस लगाएर राखिएको थियो भने 11औं महाधिवेशनको लोगो अङ्कित बडेमानका दुई ठूला फ्लेक्स उठाउन बाँकी नै भएर होला भुइँमा लडिरहेका थिए। सभा, सम्मेलन, अधिवेशन, महाधिवेशनमा अन्य दलको तुलनामा एमाले मञ्च व्यवस्थापनमा विगतमा पनि निकै भव्य बनाउँदै आएको छ। पाँचौं महाधिवेशनदेखि मञ्च व्यवस्थापनको जिम्मेवारीमा रहँदै आउनुभएका जी फन्ड अध्यक्ष विनोद श्रेष्ठकै नेतृत्वमा यो पटक पनि उद्घाटनका लागि सल्लाघारी र बन्द सत्रका लागि भृकुटी मण्डपमा मञ्च व्यवस्थापनको काम भइरहेको छ। श्रेष्ठले यो पटक महाधिवेशन उद्घाटन स्थलको मञ्च उपत्यकाको संस्कृति झल्किने गरी व्यवस्थापन गरिरहेको जानकारी दिनुभयो।
पार्टी चाहिँ खुल्ला भएदेखि पाँचौँ महाधिवेशनदेखि मञ्चसँगै जोडेर मैले काम गरिरहेको छु। पाँचौँ, छैठौँ, सातौँ, आठौँ, नौँ, दसौँसम्म आउँदा अब हरेक ढङ्गबाट हामीलाई चाहिँ अब के छ भन्दा आफैले आफैलाई चुनौती चाहिँ का साथै अगाडि बढिरहेका छौँ। नौँभन्दा चाहिँ दसौँ महान गर्ने, अब दसौँभन्दा यो एघारौँ कसरी व्यवस्थापन गर्ने, कसरी ठुलो गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो चुनौतीलाई स्वीकारिरहेका छौँ। चितवनमा चाहिँ हामीले के गर्यौँ भने भन्दा अब वन्यजन्तुहरूको चाहिँ भएको हुनाले गैँडा हात्ती देखाउने कामहरू गर्ने भने अहिले यहाँ चाहिँ यो उपत्यकाको सहर देखाउने हिसाबले हामीले अगाडि बढाइरहेका छौँ। जस्तै अहिले तपाईँ चाहिँ स्टेजमा जानुहुन्छ भने चाँगु नारायणको मन्दिरको अगाडि अब भोलि चाहिँ केपी ओलीले भाषण गर्दा वा अरू अतिथिले भाषण गर्दा चाँगु नारायण मन्दिरकै अगाडिबाट बोलेको जस्तो यो कसरी सम्भव भयो भन्ने खालको त्यो फिलिङ दिनका निमित्त हामी अगाडि बढिरहेका छौँ।
श्रेष्ठले भने जस्तै ऐतिहासिक चाँगुनारायण मन्दिरको प्राङ्गणमै महाधिवेशन उद्घाटन गरिएको जस्तो झल्को दिने महाधिवेशन उद्घाटन स्थलमा ललितपुर, भक्तपुर र काठमाडौँका संस्कृति, सम्पदा र कलाहरू झल्किने गरी मञ्च व्यवस्थापनको काम भइरहेको थियो। करिब 2262 प्रतिनिधि सहभागी हुने बन्द सत्रको हल भृकुटी मण्डपमा सामान्य नै देखिए पनि उद्घाटन स्थलको मञ्चलाई अत्याधुनिक बनाइएको अनुमान गर्न सकिन्थ्यो। 5 लाख बढीको उपस्थितिमा उद्घाटन गर्ने महाधिवेशन स्थलमा आधुनिक प्रविधिको प्रयोग गरिएको एमाले जानकारी दिएको छ। सम्भवतः नेपालकै सबैभन्दा ठूलो स्क्रिन प्रयोग गर्ने र साउन्ड सिस्टम पनि त्यही अनुसारको प्रयोग गर्ने पनि श्रेष्ठले जानकारी दिनुभयो।
बन्द सत्र जति यहाँ हामी भृकुटी मण्डपको चाहिँ सबै प्राङ्गणमा चलाउँछौँ भने उद्घाटन सत्र 4-5 लाख मान्छे जुटाएर हामी भक्तपुरको सल्लाहकारी पनि गर्दैछौँ। यो व्यवस्थापन गर्नका निमित्त हामीले 21 गतेबाट हामीले हाम्रो काम सुरु गरेका छौँ। भक्तपुरमा उद्घाटन समारोह र यहाँ बन्द सत्र यो दुवै जोड्ने हो भने कति काम सिद्धियो भन्ने हिसाबले हेर्दा करिब करिब 70% काम हामीले समाप्त गरेका छौँ। अब अहिलेको तपाईँसँग कुरा गरिरहँदाको चाहिँ 48 घन्टापछि हामी यो तमाम सबै चाहिँ ह्यान्डओभर गर्छौँ, काम समाप्त भएको घोषणा गर्छौँ। यो हिसाबले हामी अगाडि बढिरहेका छौँ। 5 लाख मान्छेहरूले चाहिँ सुन्न सक्ने हिसाबले हामीले व्यवस्थापन गरिरहेका छौँ। मञ्च पनि हामीले त्यही ढङ्गले गरिरहेका छौँ। मञ्च पनि हामी के गर्दैछौँ भनेर भन्दा भक्तपुरलाई चाहिँ झल्काउने, त्यो मञ्च अगाडि जान साथै चाहिँ ए यहाँ हामी भक्तपुरमा आयौँ, पुरातात्विक सहर चाहिँ हेऱ्यौँ भन्ने हिसाबले चाहिँ देखिने हिसाबले म्यानेज गरिरहेका छौँ भने भाषण गर्ने मान्छेको अनुहार पनि हेर्नुपर्ने हुन्छ, परबाट चाहिँ मान्छे देखिँदैन। त्यस कारणले गर्दा त्यहाँ हामी चाहिँ लिड स्क्रिन राख्दैछौँ। त्यो स्क्रिनको हिसाबले पनि अहिलेसम्म नेपालमा त्यति ठुलो चाहिँ राखेको हामीले पाएका छैनौँ। सायद सम्भवतः नेपालको पहिलो ठुलो स्क्रिन हामी त्यहाँ राख्दैछौँ।
भक्तपुर मात्र होइन, बन्दसत्र हलको पनि स्थलगत रिपोर्टिङका लागि हाम्रो टिम भृकुटी मण्डप पुग्दा त्यहाँ स्वयंसेवक भेला चलिरहेको थियो। एमाले यो पटक महाधिवेशनलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न स्वयंसेवक व्यवस्थापनलाई पनि ध्यान दिएको एमाले जानकारी दिएको छ।